असोज महिनाको पहिलो सातासम्म सामान्य भिडभाड रहेको वित्तीय संस्थामा दशैं नजिक सामान्य अवस्थाभन्दा 4 गुणा बढी रेमिट्यान्स भित्रिएको गरिमा विकास बैंक बेनी शाखाका प्रबन्धक कमल प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो।
बेनी शाखा मार्फत हामीले यो 5-7 दिनको अवधिमा 2 करोडभन्दा बढी बराबरको रेमिट्यान्स भुक्तानी गरेका छौँ। भनेको हामीले 300 जनाभन्दा बढी ग्राहकहरूलाई यो दसैँको सिजनमा रेमिट्यान्स भुक्तानी गरिसकेको छ। यो हिसाबमा एभरेजमा पर व्यक्ति 60-70 हजारको दरले रेमिट्यान्स चाहिँ हामीले भुक्तानी गरिएको छ।
कतार, साउदी, दुबई, दक्षिण कोरिया, जापान, भारत, मलेसिया लगायतका विभिन्न विकसित मुलुकबाट रकम भित्रने गरेको छ। रेमिट्यान्सबाट आएको रकम बालबालिकाको शिक्षामा धेरै खर्च हुने गरेको छ। उत्पादनशील क्षेत्रमा निकै न्यून लगानी हुने गरेको वित्तीय क्षेत्रका जानकार बताउँछन्। जिल्लामा निर्यात भन्दा आयात बढी भएकाले पनि जिल्लामा वार्षिक 4 अर्बको हाराहारीमा रेमिट्यान्स भित्रने गरेको भए पनि विभिन्न माध्यमबाट बाहिरने गरेको छ। म्याग्दीबाट करिब 37,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।